यो लाभपछि कम भने भोलि यो सब कुरा माइनर भइहाल्छ। तपाईँ हामीले जनजातिलाई पो यो ठुलो कुरा राख्छ, तिमीलाई यो कुरा नर्मल हो। हेर्नुहोस्, हेत्तेरिका यो त लाभ कचरा नकचरा बेहोरा भइसक्यो भन्दैछु अघिदेखि, नाकमा हेर्दा मात्रै चुच्चो हो क्या, नेप्टे भन्दा नकचरा व्यक्ति हुन् तिनीहरू। मैले भोग्या छु नि त्यो कुरा, मैले मात्रै होइन आम पब्लिक भोग्या छ नि यिनको बेहोरा। उत्पीडित जनजाति, आदिवासी, उत्पीडन, अल्पसंख्यक र पिछडिएको समुदाय, पिछडिएको जिल्लाको नागरिक परेका छन्। कर्णाली र सुदूरपश्चिम, डोल्पा, मनाङ, मुस्ताङ, रसुवा, होइन के अरे ओलमचुङगोला एरिया, ताप्लेजुङ बिर्सेको छैन। यिनले दिएको खोक्रो सपना, दिउँसै सपना देखाएको बिर्सेको छैन त्यो एरियाहरू, त्यहाँको समुदायहरू। त्यो जनसेनाले बुझ्नुपर्छ कि व्यक्तिवादको लागि हामी जनयुद्ध लड्यौँ या 3 करोड जनताको लागि जनयुद्ध लड्यौँ। तर अस्ति मैले व्यक्तिवादको तिर लागेको देखेँ क्या, 10 वर्ष जनयुद्ध मर्न हिँडेको 5-5वटा आहुति दिएर परिवार सिद्ध्याएको, भयभरको जागिर सागिर सिद्ध्याएर मैले जाँदा त त्यसले लानु चौधरीले जहाँ भेटा त्यहाँ मार भनेर आदेश दिने त्यही छन् त। अनि यही प्रचण्डबाट, वर्षमान पुनबाट, जमर कट्टेलबाट, बद्री बजगाईबाट, ईश्वर तिमिल सेनाबाट, दुर्गा कट्टेलबाट र मातृकाबाट हतियार लिएर खोज्दै हिँड्ने शिवराम यादव यही छन् त, जिउँदै छन् त पात्रहरू। यति हदसम्म गिरिएका नेकपा माओवादी र नेकपा एमालेका नेता र पात्र अन्तर्राष्ट्रिय एजेन्सीका पिसोहरू भएको कारणले गर्दाखेरि आज तपाईँ हामीले थप अन्तर्द्वन्द्व र अस्थिर भोगिराखेका छौँ। तपाईँले त के गुमाउनु भयो, पाउनलाई पो राजनीति गर्नुभयो। मैले त गुमाउँदै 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 पाउनको मैले कहिले सपनै देखेन, खालि लगानी मात्रै देखेँ। नगुमाउनेहरूले पो मोह छ त त्यहाँ, नगुमाएर प्राप्त गर्नेहरू पो पार्टीको दोहाई गरिरहेछन् चैतेहरू।
लामो समयदेखि हामीले यी नेताका भाषणहरू सुन्यौँ, यिनीहरूको राजनीतिक इतिहासलाई खोतल्यौँ भने चरित्र हत्याको राजनीति बढी देखियो।
हजुर
यो के कारणले चाहिँ हाबी भएको देख्नुहुन्छ?
हो, अब यहाँ सुन्नुहोस्, हामीलाई त सानो दल, सानो मानसिकता, यो जात त्यो जात, त्यो भूगोल यो भूगोल त्यो समुदाय भनेर आरोप लाउने यिनै हुन्। हेर्नुहोस्, अब तपाईँ हामीले खुलियाम यिनको हैसियत कति रहेछ, यिनको फ्यामिली स्कुलिङ के हो, यिनको तपाईँको सोसियल स्कुलिङ के हो, यिनीहरूको पोलिटिकल बिहेभ के हो, एटिच्युड के हो, यिनीहरू वेयर फ्रम the guidelines, कहाँबाट यिनीहरू IT छन्, गाइडलाइन्स छन्, त्यो देखाए, चरित्र देखाए। एउटा सामान्य भन्दा सामान्य अशिक्षित पाराको अराजनीतिक तत्त्व बोकेका चरित्र देखाए, खुलेआम देखाए। तर गर्व गर्छन् आफूले, यात्रा त गर्व गरे हुन्छ, कतिको पानी ओभानोमा छन् भन्ने कुरो त देखाइ नि त। त्यस कारणले यसलाई असामान्य नलिउँ, यसलाई असामान्य नलिउँ। हामी जिताउने नेता र हामीले पठाएका नेता कस्तो थियो भनेर जनता अडियन्सले प्रश्न गर्ने बेला आएको छ, गहिरो रूपले विश्लेषण गर्ने बेला आएको छ, गहिरो रूपले यिनको थप अब आइपर्ने दुर्घटनाहरू र सच्चिन के सच्चिन्थे यिनले, तल माथि बिच्चा सबै पाकिसक्यो अनि के यत्रो सच्चिन्थे यिनीहरू? जुङ्गरा माथिको टाउको मात्रै छाप्रो मात्रै पाक्यो र तलतिर उँभोतिर माथितिर जम्मै पाकिसक्यो, बुद्धि पाकेन यिनको। त्यस कारणले गर्दाखेरि सच्चिन्छन्, हामी नचिताउँ, सच्चिँदैन। म अनुरोध गर्छु सबै नेपाली दाजुभाइहरूलाई, सच्चिनेवाला छैन। सच्चिने त त्यतिखेर हो, 60 इयर्स बिलो हुँदाखेरि सच्चिने बेला हो, 60 वर्षको बिचमा 60 ओभर छन्, 55 ओभर छन् यी सबै। सेताममा चाँदीको तार फुले झैँ यिनको कपाल फुलेको छ, तर बानी बेहोरा फुलेको छैन। त्यति मात्रै होइन, उनको थप आउने चेलाहरू, उनले प्रशिक्षित गरेका व्यक्तिको पनि चरित्र ठ्याक्कै अनैतिक नलायक चरित्र त्यो अर्को नयाँ आउने पुस्तामा देखिन लाग्छ।
सकेसम्म गाली गर्यो भने चाहिँ मेरो राजनीतिक करियर चाहिँ माथि बन्छ भन्ने।
हजुर हो, यही हो। गाली गर्नु पनि एउटा सम्मानपूर्वक गाली हुन्छ नि, त्यो पनि छैन। ल हामीले त, मैले त आवेगमा भनिदिएँ रे, आवेग उनीहरू पनि होला, उहाँहरूमा पनि होला, तिनीहरू पनि होला, तर हाम्रो आवेग र उनको आवेग फरक छ।
ती त आफूले उच्चतम विकास भएका, उच्च प्राणी, उच्च राजनीतिक चेतना स्तर भएका, त्यसैले त ठुलो पार्टी बन्यौँ भनेर ढाक फुलाउने, छाती फुलाउँदै हिँड्ने पार्टीहरूको क्याडर पो हुन् त तिनीहरू। तर तिनको चरित्र कार्तिक लागेको कुकुर र कुकुर्नी भन्दा निच देखिन्छ। योभन्दा के भन्नु रोशनजी मैले?
जस्तो प्रचण्डले हिजोको दिनमा माधव कुमार नेपाललाई उहाँ त प्रभुबाट चल्नु भएको, प्रभुको रिमोटबाट चल्नु भएको भनेर गाली गर्थे, पछि त्यो माधव कुमार नेपाललाई
अनि ऊ चाहिँ होली वाइन किन खान गयो त प्रभु? ऊ चाहिँ होली वाइन किन खान गयो? म हापुरेको वार्ता सिद्ध्याएर आएर जहाँ पेन्टागन कलेज छ तिनकुनेमा गैरी गाउँ जाने बायाँतिर यता जाँदाखेरि त्यहाँ एकजना एमाले कार्यकर्ताको शव मिल्थ्यो रोशनजी। त्यसपछि भरत ढुङ्गाना र म त्यहाँ बस्दाखेरि दक्षिण कोरियाबाट, उत्तर कोरिया भने हामीलाई चाहिँ, तर दक्षिण कोरियाबाट उनलाई जाने पत्र आएको रहेछ। त्यस बेला केपी कमरेड नगइकन माधव कुमार नेपाल गरी 3 जना टोली गएको थियो, थप त्यसमा सहायक गरेर 5वटा टोली गएको थियो। हेर्नुहोस्, त्यो दिन मलाई बल्ल अहिले थाहा भयो कि ओहो त्यो त माधव कुमार नेपालजी होली वाइन खान जानु पो भएर रहेछ। मलाई त्यो दिन सम्झना छ, 2060 साल भदौको 20 गते वार्ता भङ्ग भएको छ। भदौको 28 या 29 गते मध्ये या असोजको 2 गते यस्तै समथिङ हो, म कन्फ्युज भएको छु किन कार्तिकको 14 गते त म समातिएको छु 2060 साल। यही प्रचण्डको गुहारले पोल खोल्दा र रेपकला तिवारी र भवनाथ ढमलाले पोल खोल्दाखेरिको अवस्थामा मलाई समाताइ खाएको छु त्यो दिन त। हेर्नुहोस्, त्यो दिन मैले यिनले होली वाइन खान गएको भनेर मलाई थाहै भएन, तर उत्तर कोरिया एमाले पनि मान्दो रहेछ भनेर म त सोचाइ भयो। हेर्नुहोस् है, अपरिपक्व दिमाग थियो त्यतिखेर, भर्खर भर्खर क्रान्तिमा अलिक खुलियाम लागेको, नत्र शिक्षक र उसभित्र मजदुरभित्र काम गरिरहेको थिएँ, थरुवान मुक्ति मोर्चाभित्र काम गरिरहेको थिएँ होइन, एउटै व्यक्ति थिएँ म, नेवा मुक्ति मोर्चामा थारूको व्यक्ति। त्यो नेवारलाई पनि अझै थाहा रहेनछ कि एउटै व्यक्ति हो जो नेवा मुक्ति मोर्चाभित्र बसेर काम गरेको छ भनेर। किनभने एउटा थारूलाई नाम दिनको लागि यहाँका नेवारहरू यति कन्जुस गरेर त्यहाँभित्र पवन श्रेष्ठ, त्यो के अरे दिलीप महर्जन, यस्ता हामीले त्यो पुरानो संस्थापक भन्ने त्यो के अरे श्याम श्रेष्ठ, थाहै रहेनछ यिनीहरूलाई। थाहा त थियो, परिचय दिन नचाहने कतिसम्म कन्जुसाइ गरेको छ त्यो क्रान्तिभित्रको त्यो मोर्चाहरू। अनि म नभोक्नु 30 वर्ष मेरो जिन्दगी काटेको छु मैले काठमाडौँभित्र, एक एकको इतिहास थाहा पाउँछु। तिनले त मलाई चिन्दैन होला, बिर्स्यो होला ठुलो मान्छे भएपछि। लहानु चौधरीले त्यो दिन नेभर घटना कुनै पनि इभिडेन्स मेमोरीभित्र टर्चर दिँदा 1.5 वर्ष भैरवगढमा टर्चर दिँदा पनि मैले यसलाई आफ्नो ध्यान आफ्नो योगबाट मैले केन्द्रित गरेको छु, त्यो कुरालाई रिमाइन्ड गरेको छु कि मेरो मेमोरी पावर नजाओस् र यिनले गरेको गतिविधि म जहिले पनि समय अनुकूल म भन्न सकौँ भनेर म जहिले पनि आफ्नो एटेन्सनमा रहेँ। हेर्नुहोस् रोशनजी, त्यो प्रचण्डले पो बिर्स्यो होला। अचानक हामी बनेका छौँ, अचानक त्यो जनता बनेको छ, अचानक त्यो निरीह उपेक्षित उत्पीडित जनजाति आदिवासी उत्पीडन अल्पसंख्यक र पिछडिएको समुदाय पिछडिएको जिल्लाको नागरिक परेका छन्। कर्णाली र सुदूरपश्चिम, डोल्पा, मनाङ, मुस्ताङ, रसुवा होइन के अरे ओलमचुङगोला एरिया, ताप्लेजुङ बिर्सेको छैन। यिनले दिएको खोक्रो सपना, दिउँसै सपना देखाएको बिर्सेको छैन त्यो एरियाहरू, त्यहाँको समुदायहरू। त्यो रुकुम रोल्पाको समुदायले कहिले बिर्सेको छैन। तर किन चुप लाएर बसेछन् यो फेरि म छक्क परेको छु। रुकुम रोल्पाका समुदायहरू, मगर समुदाय दाजुभाइहरू, दिदीबहिनीहरू, कि उपराष्ट्रपति पायो एउटा नन्दकिशोर पुन, अनि पटक पटक मन्त्री पायो वर्षमान पुन भनेर मात्रै हो कि त? सबभन्दा ठुलो जनसेना मगरात, दोस्रो ठुलो जनसेना थारवान, तर सबभन्दा बढी शहीद थरवान र मगरात। अहिले गणतन्त्रमा आइसक्दा फेरि सबभन्दा ठुलो उत्पीडन परेको फेरि मगरात र थरवान, तर सबभन्दा यसको फेरि फाइदा लिने त्यही विगतका त्यो आर्य समाज। त्यसैले त मैले कराएको हो। भन्छन् जातीय कुरा, जातीय कुरा गर्छ लहनु चौधरी। ए साथी हो, तपाईँ हामीले दिवा सपना देखाएर तपाईँले उही ब्राह्मणवाद, उही आर्यवाद, उही एकल नसल्लेवाद प्रयोग गर्नु भएको छ त हामीले भन्न पाएका छौँ।
घुमाइ फिराइ तपाईँ काङ्ग्रेस आए पनि, राप्रपा आए पनि, एमाले विगत आए पनि, त्यो मधेसको समुदाय पनि त्यही राजपूत, त्यही सिंहहरू, त्यही भुइँहारहरू, त्यही झाहरू, बघनाहरू आउने हुन्। तराईमा पनि अरू आउनेलाई छैन। अधिकतम पेले भने त्यो यादव आउनेलाई छ, हेर्नुहोस्, आउँदैन। बाँकी सबै आर्य समाजको बाहुन छेत्री यताउति, किनभने उनले संविधानमै चारवटा लेखेका छन्। त्यो बेला बोल्न नसके त गङ्गा चौधरी, त्यो बेला बोल्न नसकेको जनयुद्ध लडेर आएका व्यक्तिहरू बोल्नुपर्छ कि पर्दैन? आर्य रे, दसमाई रे, सन्यासी रे, कर्णाली प्रदेश पिछडिएको समुदायले भनेको छ। आफ्नो समुदायका निम्ति चारवटा एउटा धारामा लेखिएको छ। तर तपाईँ हामीलाई के नाम हालेको छैन? त्यो के भन्छ त्यो भीमरावले पटक पटक के भनेको छ भन्दाखेरि कहाँनिर लेखिएको छ मलाई भनाइदेऊ, राखिदिनुहोस् त मिडियाका साथीहरू। संशोधित धारा र 31वटा जो कानुन बनेको छ नि, लाहानु चौधरी बरु दिनभरि धारा पल्टाएर बरु कमजोरी देखाइदिनु होला छ, तर नहट्नु होला। तपाईँहरूको 31 र मूल कानुन लिएर हामी तपाईँहरूसँग हामी भिर्न सक्ने एबिलिटी विकास भइसकेको छ। अनि आजको दिनसम्म आफ्नो समुदाय र आफ्नो समुदायको बदनाम हुन नदिनको निम्ति पटक पटक सर्वोच्च अदालत र पक्षमा निर्णय सुनाएको छ, पटक पटक। अहिले अस्तिको पनि त्यही नै हो। किन फुटे त्यही बाहुन फुटे, त्यो पीडा त्यही समुदायलाई भयो।
तर यसो
हारे भए पनि त्यही बाहुन समुदायका नेताहरू हार्थे, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य होस्। हेर्नुहोस् नसल्ने कुरा कतिसम्म हुन्छ। त्यही भएर मैले अतिरञ्जित गरेको होइन अध्यक्षहरू। कृपया मैले यो देश तपाईँ हामीले चलाउने पात्र पठाउनको मैले चिरफार हरेक मिडियाको मैले चिरफार गर्दैछु, चिरफार गरिदिएको छु। र अब आउँदाखेरि नयाँ पात्रहरू सकेसम्म विवाद कम भएका पात्र तपाईँ हामीले भोट राइट गर्यो भने सायद तपाईँ हामीले चलाउन सक्ने, त्यो एउटा पार्टीले होइन, साँच्चै नै हामी समाजवाद र जनवाद र प्रजातन्त्र लोकतन्त्र मान्छौँ भने लोकतन्त्र अझै उन्नत प्रजातन्त्र हो यदि मान्छौँ भने तपाईँ हामीले चलाउन सक्ने पात्रहरू मात्रै त्यो ठाउँमा ल्याउनु पर्छ भन्ने मेरो मान्यताले गर्दाखेरि मैले यत्रो लामो फेरिस्टहरू चिरफार गरिदिँदैछु।
जस्तो मैले चाहिँ चरित्र हत्या चाहिँ किन हुन्छ भनेको थिएँ, जस्तो संसद विघटन भएको थियो, सडकमा आउने बित्तिकै प्रचण्ड माधव समूहले ओलीलाई यति धेरै चरित्र हत्या गरे कि त्यो मिलेर गयो भने पनि त्यो पुष्टि गर्ने बाटो त छैन नि उनीहरूसँग। ओलीले पनि प्रचण्ड माधव समूह
के नकचराको के कुरा गरिराख्नु भएको छ रोशनजी? यो लाभ पछि कम भने भोलि यो सब कुरा माइनर भइहाल्छ। तपाईँ हामीले जनजातिलाई पो यो ठुलो कुरा राख्छ, तिनलाई यो कुरा नर्मल हो। हेर्नुहोस्, हत्तेरिका यो त लाभ कचरा नकचरा बेहोरा भइसक्यो भन्दैछु अघिदेखि, नाकमा हेर्दा मात्रै चुच्चो हो क्या, नेप्टेभन्दा नकचरा व्यक्ति हुन् तिनीहरू। मैले भोग्या छु नि त्यो कुरा, मैले मात्रै होइन आम पब्लिक भोग्या छ नि यिनको बेहोरा त।
तर कतै कतै मनमा त हुन्छ होला नि त, राजनीतिक प्रतिशोध साध्ने त क्रम त रहिरहेछ लामो समयसम्म।
तपाईँ हामी पो त्यो जनजाति आदिवासी हो, चार आँगुल काट्दा ख्याल ख्याल भन्छौँ र पुरै छिनालेपछि बल्ल पो हान्यो भन्छौँ। यो त सामान्य हो त्यो समुदायको लागि, त्यो आर्य समुदाय, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे राप्रपा हुन्, चाहे त्यो जसपावाला हुन्, यो त नर्मल हो।
बाहुनवादले पनि काम गर्यो यसमा।
किन काम गर्नु, यहाँ भरम नपर्नुहोस्, यो सामान्य हो।
तर जसरी यिनीहरूको राजनीति देखेर हुर्केका संस्कारित भएका नयाँ आउने युवाहरू र नेपाली समाजले देख्दाखेरि त कस्तो रहेछन् यिनी नेताहरू भन्ने त हुन्छ होला नि मानसिक त, कतै न कतै नेपालीलाई त त्यो लागिरहेछ।
लाई हेर्नुहोस्, यो म त खुसी छु, अरू धेरै दुखित होलान्, तिनका हनुमान दुखित होलान् होइन, म त खुसी छु, यस मानेमा खुसी छु।
कसरी परिवर्तन गर्न सकिन्छ यो चरित्र?
तिनका हनुमान र आम पब्लिकले देखे कि यिनको एटिच्युडहरू, व्यवहारहरू, बिहेवहरू देखे के, यिनको हैसियतहरू देखे के कि कस्तोलाई हामी दुई तिहाई बहुमतमा पुर्याइरहेछौँ त। देश विकासको लागि पाएको एउटा यत्रो लामो लडाइँपछि गणतान्त्रिक संविधान उपयोग गर्नको लागि, कार्यान्वयन गर्नको लागि हामीले दुई तिहाई बहुमत पुर्याएको त यिन त आफ्नो कुर्सीको लागि यत्रो ठुलो करोडौँ करोड खर्च गर्ने घिन लाग्दाहरू, ठुसठुसी गर्नुहुने लाभ नभएकाहरू, यति चरित्र हुन्छ, यस्तो पनि हुन्छ कहीँ? यो सल्लाह नै भयो। उनको मालिकले यही भनेको थियो र उनले यही गरे। हेर्नुहोस्, एकदम यो सल्लाहमा भएको छ। यो अन्यथा नलिनुहोस्, मैले पटक पटक यहाँलाई अनुरोध गरेँ।
भनेको प्रचण्डलाई पनि ओलीलाई पनि थाहा थियो, दुवैजना सहमतिमै संसद विघटन भयो भन्ने निष्कर्ष।
बस एउटा यसो रोए जस्तो गर, करा जस्तो गर, देखा कि यो यसले यसो गर्यो भनेर, हे यसले बदमासी गर्यो, यसले चाहिँ विघटन गरेछ, उसले गर्ने त के गर्छस् भने सब सल्लाहमा भएको छ। यसलाई अन्यथा नलिनु, लिनु पर्दैन रोशनजी, नेपाली अडियन्सले पनि लिनु पर्दैन। यो अहिले हो र 2 वर्षपछि र त्यसपछि तपाईँको लकडाउन सुरु भएपछि झन् यो घिनलाग्दो प्र्याक्टिस भयो यिनीहरूको बिचमा, खतरा प्र्याक्टिस भयो। किन लकडाउन छ र सरकारले त्यो हाउगुजी कुराहरू धेरै गरेको हामी सुनिरहौँ, भित्र बसिरहौँ, निस्किनै पाएन हामी रोडमा। यिनको मन परिचल्यो थियो, सब मिलिजुली भएको हो। यही लकडाउनको उपलब्धि हो यो। थप तपाईँलाई नयाँ कुरा भन्दैछु, लकडाउनको उपलब्धि यो। योभन्दा म अगाडि जान्न हेर्नुहोस्,
तर धेरैजना यो आन्दोलनमा त विदेशी डलर त खाए नि।
त्यो त तपाईँलाई मैले भन्दैछु त कहाँबाट को चाहिँ जनमत पनि प्लस यसलाई कार्यान्वयनको गर्न लागि र उनको लागि वफादार कुत्ता को बन्ने, वफादार नोकर को बन्ने भन्ने, वफादार एजेन्ट को बन्ने भन्ने पो होटबाजी थियो त यहाँ। कहाँ तपाईँ हाम्रो समस्याको लागि यो भएको थियो र भएकै होइन भने
रामकुमारी झाँक्रीले भन्नुभएको छ सम्पर्कमै रहनु होला, फेरि पनि आन्दोलन गर्न सक्ने हुन सक्छ है भनेर भन्नुभएको छ।
त्यो के हो?
त्यो चाहिँ के हो, के आन्दोलन हुन्छ?
अब बुझ्नुहोस् न, मिल्दैछौँ, मिलिसकेपछि हाम्रो कुराहरू त्यहाँ हामीले मागेको पोइन्टहरू भ्यूहरू पुरा पूर्णता नभइसकेपछि फेरि हामी आन्दोलनमा जान्छौँ भन्ने हो के? अथवा फेरि हाम्रो जो माग थप हामी मागको लागि प्रस्तुत हुन्छौँ, त्यो परिस्थिति मागहरू हाम्रो लागि पूर्ण हुने छैनन्, अब मान्य हुनेछन्, त्यसको लागि आन्दोलन गर्छौँ भन्ने खोजे।
धेरैजना त मन्त्री बन्न पाइन्छ भनेर खुसी भएर बसिरह होला नि,
त्यो पनि हो।
त्यो नपाउँदा त फेरि।
नयाँ जोगी बनेपछि खरानी घस्नु परेन बेसरी। अनि कति मुखी रुद्राक्ष हो त्यो मतलब नगरिकन माला भए पुग्यो क्या, घाँटी चुर्ने गरी माला लाए पनि हुन्छ। सकेसम्म पहिलो छैन भने सेतै कपडा पनि बेसार लाएर पहिल्यै बनाएर लाउने हो क्या। यो जोगीको धर्म देखाउने फिगर हो, हेर्नुहोस्, मोहराहरू हो। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा आन्दोलनको मोहरा।
तर प्रतिशोध यतिसम्म साथ दियो कि सकाउने तरिकाले नै लाग्यो नि त यिनीहरू त।
सल्लाहले प्रतिशोध साधेको के चाहिँ ठुलो कुरा
नेपाली जनताले फेरि पत्याउँछन् त यिनीहरूलाई,
पत्याउँदो रहेछ नि त।
चुनावमा जान सक्छन् यिनीहरू।
तिमीलाई हामीले 2/3 बहुमत प्रयोग गरेर दिएको के गरे भन्नुको चाहिँ कहाँ छ? नारा मुर्दाबाद जिन्दाबाद गर्न पो आउँछ, देशैभरि देखियो।
त्यो त देशैभरि देखियो। तपाईँको कैलालीमा पनि आए, केपी ओलीको पक्षमा पनि लाखौँ भनेर भने, प्रचण्डको पक्षमा पनि त्यो भने।
अनि लाखौँ भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि साँच्चै नै हामी भेरै छौँ अझै नेपाली जनताहरू। या त हामीले मजबुरी बनाइराखेका छौँ, त्यो मजबुरीमा नफस्नुहोस् भन्छु क्या म। लोकतन्त्रको सिद्धान्त नेतालाई त्यो दिन जजमेन्ट गर्ने हो, स्वस्तिक चिन्ह ढब्बा हानेर, मत प्रहार गरेर, मत दिएर तिमी काम छैनौ भन्ने हो। तर नेपाली जनता यस्तो उल्लु रहेछ, यस्तो उल्लु रहेछ, त्यो प्रश्न गर्नुको अगाडि मुर्दाबाद जिन्दाबाद नारा लाउन आयो। हेर्नुहोस्, त्यस कारणले मैले सम्पूर्ण नेपाल र नेपाली दाजुभाइले भन्छु म अडियन्सहरूलाई कि तपाईँ हामीले जजमेन्ट गरेर मात्रै अब आउने, किन हामी अब चेतना स्तर छैन भन्नुहुन्छ भने हात हातमा मोबाइल छ, चेतना स्तर छैन भन्नुहुन्छ भने सेकेन्डको भरमा तपाईँ जस्ता मिडियाहरूले, विभिन्न सञ्जालले, विभिन्न माध्यमहरूले चाहिँ जनतालाई सुसज्जित गरिरहेछ, सूचना प्रवाह गरिरहेछ, त त्यो पनि होइनौँ हामी। त्यसो भन्नुहुन्छ भने वारै पछि दुई तीनवटा स्कुल छन्, सबै पढेका छौँ। त्यसो भन्नुहुन्छ भने प्रौढ शिक्षा पढाइ पढाइ सामान्यतया चेतना स्तर भरिया छ, जनयुद्धले थप चेतना स्तर भरिदिया छ। प्रत्येक नागरिकमा अन्तर्निहित शक्ति पाउन सक्ने, गराउन सक्ने खुबीको विकास गर्दैछ। हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्दा हुलमुलमा ज्यान जोगाउने पनि सिकिसक्या हो, बिउ जोगाउनु पनि सिकिसक्या हो 10 वर्ष जनयुद्धमा। त्यसपछि लोकतन्त्र, प्रजातन्त्र, जनवाद, समाजवाद, समुदायवाद, संस्कृतिवाद के हो त थाहा पाइराखेका छन् त दाजुभाइहरू, दिदीबहिनीहरू।
तर के गर्छन्, त्यो मेरो गाउँको नेता, यो फलाने गाउँको नेता, त्यो सिद्धान्त फिद्धान्तसँग मतलब छैन। जब दुःख पाइन्छ यसले यसो गरेन भनेर घोक्रो च्याटेर कराउँछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले जो आउने नयाँ सरकारको जुन अन्तर्राष्ट्रिय एजेन्सीले परिकल्पना गर्दैछ, आफ्नो मुताबिक बनायो भने त्यो एजेन्सी अबको चुनावपछि चुनाव होला, त्यो रहने प्रक्रिया हो, पद्धति हो, भोट दिने अधिकार हो सबैको देलन। तर अब आउने चुनावपछि यही किसिमको हरकण्डा दोहोऱ्याउने हो भने अन्तर्राष्ट्रिय एजेन्सीको अलिकति एजेन्सीको अफिस खोज्दै र तपाईँको राजदूतावास खोज्दै काम नलाग्ने पराल ल्याएर जम्मा गरिराख्नुपर्छ क्या छेउछाउतिर। मैले त त्यो पो भन्छु, मैले यही आह्वान गर्छु उहाँहरूलाई।
प्रचण्डको राजनीतिक भविष्य देख्नुहुन्छ तपाईँले?
अब त्यो बकम फुस्केहरू पछि रहन्जेलसम्म त छ भविष्य। एउटा बकम फुस्के त म पनि लागिरहेको थिएँ त्यत्रो वर्षसम्म। नेपाली जनताको क्यारेक्टर कौवाले कान लग्यो भन्नेमा डर्ने क्यारेक्टर हो क्या, छाम्ने क्यारेक्टर होइन नि। किताब पो डिग्री पढेका छन् त, जीवन र राष्ट्र र राष्ट्रियता डिग्री कहाँ गरेका छन् त?
त्यो बिचमा चाहिँ एउटा अचम्मको कुरा देखियो, प्रचण्डले चाहिँ सूर्यको माया लाग्यो, सूर्य चाहिँ छातीमा टाँसेर माइती घरमा यहाँ छु भन्न थाल्नुभयो।
हजुर, हामी यहाँ चाहिँ भन्नुभयो
ओलीले चाहिँ पूर्व माओवादी कमान्डरलाई चाहिँ म तिमीहरूलाई सहयोग गर्छु, म तिमीहरूको उपचार गरिदिन्छु भनेर काखी च्याप्न थाल्नुभयो। के हो संयोग देख्नुहुन्छ कि कस्तो विडम्बना भयो देख्नु?
यो विडम्बना हो र त्यो जनसेनाले बुझ्नुपर्छ कि व्यक्तिवादको लागि हामी जनयुद्ध लड्यौँ या 3 करोड जनताको लागि जनयुद्ध लड्यौँ। तर अस्ति मैले व्यक्तिवादको तिर लागेको देखेँ क्या, मैले भनेको थिएँ ओरिजिनल सिद्धान्त बोकेको जनसेना हो, पिएलए हो भने त्यो न प्रचण्डको पक्षधर भएर जान्छ न केपीको। तर 2.5 करोड जनताले त्यो दिन, के अरे 3 करोड जनताले म्यान्डेट दिएको दिन चाहिँ निस्किन आँट गर्नुपर्छ। जब जनताका जनमतहरू योभन्दा खतरनाक किसिमले अपहरण गरिन्छन् या हामीमाथि जनपक्ष लडाइँ लड्दा लड्दै आवाज उठाउँदा उठाउँदै केपीभन्दा खतरनाक तानाशाह आउँदा हामी उठाउन सक्ने आँट गर्नुपर्छ। तर अस्ति मैले त्यो देखिनँ खुबी कसैमा। कोही मेरो पुरानो अपराधहरू उजागर गरिदिन्छ कि भनेर भनेर गए, कोही यता गए, यता गएपछि यता चाहिँ साइजमा लाउँछस् नि, मलाई पीडा दिएछस् नि। तर एउटा लहानु चौधरी कसैको पक्ष लाएर तपाईँको मिडियामा खुल्याम त मैले बोलिदिएँ त, हेर्नुहोस् खुल्याम बोलिदिएँ त मैले, म कसैको पक्ष जान्न, म जानेवाला छैन। 10 वर्ष जनयुद्ध मर्न हिँडेको 5-5 वटा आहुति दिएर परिवार सिद्ध्याएको भयभरको जागिर सागिर सिद्ध्याएर मैले जाँदा त त्यसले लहानु चौधरीले जहाँ भेटा त्यहाँ मार भनेर आदेश दिने त्यही छन् त। अनि
तपाईँलाई जहाँ भेट्यो त्यही मार भनेर आदेश थियो, कोबाट?
हो यही प्रचण्डबाट, वर्षमान पुनबाट, जमर कट्टेलबाट, बद्री बजगाईबाट, ईश्वर तिमिल सेनाबाट, दुर्गा कट्टेलबाट र मातृकाबाट। पत्ता लगाउन आउने दिलीप महर्जन, पवन श्रेष्ठ, हतियार लिएर खोज्दै हिँड्ने शिवराम यादव, यही छन् त, जिउँदै छन् त पात्रहरू। अनि शैक्षिक अवकाश रोजेका भनेर त्यो भिजी लाठेहरू, त्यो चैते माओवादी एउटा मात्रै त्यो कमान्डरले देखाइदिएर 15 जना सुरक्षा गार्ड लिएर। अस्ति माया थिएन त्यो प्रचण्डलाई, उहिले भन्यो लहानुराम चौधरीले महाराजीलाई भेटेर कि यो सेना नेपाली सेना नाम रहोस् तर मिसाउनु हुँदैन, फरक बटालियन राखौँ जो यो देशमा काम गर्छ, कतिखेर काम गर्छ, यो देश गाह्रो परेको बेला काम गर्दछ, यसलाई व्यावसायिक नबनाऊ, युएनमा जाने नबनाऊ, यो राष्ट्र र राष्ट्रियताको लागि लड्ने बटालियन राखौँ भन्दाखेरि त्यस्ता बकम फुस्के पार्टी भगुवालाई भगुवा कुरा सुन्ने भने तिमी चाहिँ यत्रो गरे त तिम्रो मालिकले बुझाइदियो त जनताले रगतले साँतेर ल्याएको हतियार। मैले कति राम्रोसँग कृषि सेना बनाऊँ, बोर्डर सेक्युरिटी बनाऊँ, निर्माण सेना बनाऊँ भनेर मैले सल्लाह दिएको थिएँ।
उहाँको राजनीति नै झन्डै झन्डै सकियो।
सकिया त त्यो एमसिसीले गर्दा त हो नि, हुँदै नभएको केस। त्यहाँभित्रका यौनकाण्डका राजाहरू भिख मागेर बचाइन्छन्। एउटा सामान्य बोलीचाली र फ्यामिलियर रिलेसन, एउटा दाजुबहिनी या भनौँ न चिनाजानको एउटा साथी सङ्गीको रिलेसनमा जेल पठाइन्छन्। हेर्नुहोस्, त्यो जरियाको स्वास्नी सामान्यतया एउटा स्वास्नी, त्यो जरियाको स्वास्नी हो त्यो सामाजिक तौरले हेर्दाखेरि 60 करोड लिएर त्यत्रो हरकण्डा मचाइदिए हेर्नुहोस्, 60 करोड खर्च गराएर आखिर उहाँको घरमा भवितव्य एउटा घटना घट्न पुग्यो, म्याडमको डेथ भयो हेर्नुहोस्, तकरावले गर्दाखेरि। भन्ने बेला कोरोना भनेर भनियो, आन्तरिक कलहले गर्दा त्यहाँसम्म पुग्यो। त्यो कुरा त अझै आउनै बाँकी छ। त्यो मूल्य पेसोलाई पनि थाहा छ, बकम फुस्केलाई। यति हदसम्म गिरिएका नेकपा माओवादी र नेकपा एमालेका नेता र पात्र अन्तर्राष्ट्रिय एजेन्सीका पिसोहरू भएको कारणले गर्दाखेरि आज तपाईँ हामीले थप अन्तर्द्वन्द्व र अस्थिर भोगिराखेका छौँ।
अहिले जसरी टुक्रेका छन्, 3 टुक्रा 4 टुक्रा कति भएको छ, 3 टुक्रा भएको छ।
तीन टुक्रा भएका छौँ।
यो मिलेर गयो भने त धेरैको राजनीतिक करियर, दोस्रो तहका नेता तेस्रो तहका नेताहरूको धेरैको राजनीतिक करियर सकिने पनि देखियो नि त।
त्यहाँ अझै झगडा हुन्छ। किन भन्दाखेरि
अस्ति लेखराज भट्टले ब्यालेट साटेर प्रचण्ड चुनाव जिते भन्नु पर्यो।
मजाले किन भन्दाखेरि यता पनि सचिवालय गठन भएको छ केपी कमरेडतिर पनि, अनि केन्द्रीय सदस्य गठन गरिएछ, माधव र झलनाथ र प्रचण्ड प्यानल पनि त्यस्तै गठन भएको छ समान रूपले, अनि तपाईँको यता वामदेव गौतम कमरेडतिर पनि त्यसरी नै भएको छ। अब यिनलाई फेरि बराबरको हैसियत, वारा सदस्य चलाउन नसक्ने हैसियतको मान्छे तपाईँको केन्द्रीय सदस्य भएको देखेका छौँ हामी तिनटैतिर जागिर पाए, पदोन्नति भयो।
जागिर पाए। अब त्यो मिलेपछि
अनि त्यो बराबर हैसियतको पदोन्नति त पाउनाले त फेरि अर्को घमासान लडाइँ हुन्छ। त्यस कारणले यो बहुत लामो अझै चर्तीकाल हुनै बाँकी छ रोशनजी।
अझै हामीले धेरै देख्न पाइन्छ।
थप यिनको नौटङ्की हेर्नै दिनहरू छन्।
जस्तो लेखराज भट्टले ब्यालेट साटेर चुनाव जिते भनेर आरोप लगाउनु भएको थियो नि, चरित्र हत्या गरे प्रचण्ड हो, तिनीहरूको राजनीति भविष्य सक्यो नि त।
बत्ती निभाएर
साँच्चीकै मिल्यो भने त यिनीहरू त
कसरी त्यो त सिद्धिनु त प्रचण्डको पनि सिद्धियो, त्यो लेखराजको पनि सिद्धियो। तर प्रचण्डलाई पाल्नलाई लेखराजको पनि ठुलो हात छ। पश्चिम ऊ जिम्मेदार हो, आफ्नो पनि अलिकति सिद्धियो, बाँकी चन्दा उठाएको 68 करोड के अरे अर्ब जति उठाएको त त्यहाँ पनि सिद्धिया छ नि त।
बिचमा त्यो विवाद हुँदाखेरि प्रचण्डलाई पछाडि बाइकमा राखेर हिँडेको तस्बिरहरू त सार्वजनिक भयो।
हजुर हो, नरेन्द्र पिटरले के लेख्यो भने त्यो के अरे अनि एकजना भाट ठर्का एकजना ऊ छन् जो पुलिसका न्युज मात्रै लेख्छन्।
हो।
हेर्नुहोस्, त्यो भाट पत्रकारजीले त के भन्नु, त्यो त अस्ति भर्खरै शान्ति प्रक्रियामा आए बेला घुमाएको। त्यो भाटलाई म त्यो भन्न चाहन्छु, तिमीले चिन्छन् मलाई, किन म एगिनी दाहालको घरमा भाँडा माझेर पढ्दाखेरि उनी आउँथे अरे एगिनी दाहालको घरमा, म चिन्छु त्यो पत्रकार बन्धुलाई। उनको त्यतिखेरको हिँडाइ तिनको ऊ नदेख्यो र हामीले थाहा नभएर उनी भाटले चाँडोभन्दा चाँडो उनको चाहिँ ढाकछोप गर्नलाई होइन, त्यो त अस्ति भर्खरै शान्ति प्रक्रिया आइसकेपछि। ए भाट मित्र, हामीलाई थाहा छ त्यो दिन जनिउड्डामा ल्यान्ड क्रुजर र स्क्रेपोमा आउँथे प्रचण्ड, पोखरा र काठमाडौँ गर्थे, कुन नेपालीलाई थाहा छ? अनि रुकुम रोल्पा जाँदाखेरि बस्नलाई चाहिँ त्यहीँको जनजीवनमा लुङ्गी र च्याटे फाटेको पुरानो मैलो ढैलो लाएर बसेको देखाउनु पर्थ्यो। अरू बेला त टाइसुट लाएर झक्कास भएर हिँडेको त हामीले देखेछ है, भेटा छ देखेछ त। हेर्नुहोस्, त्यस कारणले यो फजुल कुरा हो। तिनको मत्यारलाई आज नयाँ चैते माओवादीलाई फेरि बडा अचम्म लाग्ला, के चाहिँ भन्न पुगेछ फेरि, होइन? को कस्ता थिए त अहिले पछिल्लो कालमा आउँदाखेरि हामीले देख्नुभयो नि यिनीहरूको हैसियत। त्यस कारणले उनले मेरो विरोध गर्दा पनि केही टुक छैन, भन्न लानु चौधरीको पनि टुक छैन भने धेरै टुक छ साथीहरू। तपाईँले त के गुमाउनु भयो, पाउनलाई पो राजनीति गर्नुभयो। मैले त गुमाउँदै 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 पाउनको मैले कहिले सपनै देखेन, खालि लगानी मात्रै देखेँ। नगुमाउनेहरूले पो मोह छ त त्यहाँ, नगुमाएर प्राप्त गर्नेहरू पो पार्टीको दोहाई गरिरहेछन् चैतेहरू। हेर्नुहोस्, तिनलाई के पीडा छ देख्नुमा। रुकुम रोल्पामा कतिजना बलात्कृत भए, आज परिचयविहीन नागरिक धेरै छन् आउने पुस्ताहरू। त्यो परिचय खोज्ने क्रममा आमाको परिचय खोज्नुपर्छ, माओवादी खलक त्यो दिन विरोधमा ओर्लिने छ। त्यसैले त आज नजायज सम्बन्ध राख्नेहरूको औलादलाई अथराइज गर्नको लागि आमाको नामबाट तपाईँको नागरिकता दिने प्रावधान ल्याउनु पर्यो। हेर्नुहोस्, त्यो हो ल्याउनुको कारण, जबरजस्त रूपमा ल्याउनु पर्यो। हेर्नुहोस्, त्यो धारा कानुन सबभन्दा गाह्रो रोमियो र किलोसे र टु लाग्दाखेरि त्यो रुकुम रोल्पाको दाजुभाइ दिदीबहिनीहरूलाई गाह्रो पर्यो। हेर्नुहोस्, त्यति हदसम्म भोगेर आएको आज जनक्रान्ति सामान्य एउटा हीन बोली, स्तरहीन आन्दोलन गरेको तपाईँ हामीले देख्यौँ।
यिनीहरूको नाटक, यिनीहरूको नौटङ्की अझ देख्न हामी धेरै बाँकी।
नौटङ्की अझै धेरै बाँकी छ, मैले भनिदिइहालेँ यहाँलाई। अब योभन्दा तपाईँ हामी आजको मितिसम्म विश्लेषण गर्ने यिनै विषय हो।
हस्, एकदम महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद।